ओहो वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार, के छ खबर?
ठिक छ वडा अध्यक्ष।
अनि त्यो तटबन्दीको काम राम्रोसँग भइरह नि?
भइरह वडा अध्यक्ष।
ल ल ल, राम्रोसँग काम गर है।
ल त है वडा अध्यक्ष, ल ल ल।
ल
नमस्ते वडा अध्यक्षज्यू।
नमस्ते नमस्ते, के छ, ठिक छ नि?
ठिक छ वडा।
को यो सबले नमस्ते गर्छ, यसले नमस्ते गर्दैन त।
यो अर्कै पाराको मान्छे हो, घमण्डी छ। यससँग कुरा गर्नुभन्दा जानै ठिक हुन्छ।
ओए मलाई चिनेनस्?
चिने।
अनि सब गाउँको मान्छेले मलाई नमस्कार गर्छ, मलाई नमस्कार नगर्ने त को होस्?
दीपक, दीपक पुष्पराज झुकेगा नहीं साला। तँलाई वडा अध्यक्ष मैले बनाएको, मैले तँलाई किन नमस्कार गर्ने? तैँले मलाई नमस्कार गर्नुपर्छ। नमस्कार गर।
वडा अध्यक्ष तैँले मात्रै बनाएको होस् र? यत्रो गाउँको पुरैले भोट दिएर बनाएको होइन? सबैले नमस्ते गर्छ, तैँले चाहिँ गर्नु नहुने?
मैले दिएको नि तँलाई भोट, त्यही भोटले जितिस् तैँले।
तेरो भोटले मात्रै जितेको हो।
जोसुकै होस्, जोसुकैले नमस्कार गरोस्, गाउँले सबै झुकोस् तँसँग, तर यो दीपक पुष्पराज झुकेगा नहीं साला। जाओ, भेजा मत खाओ।
के हो झुक्दै झुक्दिन भन्छ त?
पुष्पराज।
यो यस्तै हो, अघि नै भने होइन।
यसलाई कसरी झुकाउनु पर्छ राम्रोसँग थाहा छ मलाई।
ए झुकेगा नहीं साला,
वडा अध्यक्षज्यू नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, के छ? अँ सन्चै आरामै। के छ गाउँतिर ठिक छ नि?
हजुर ठिक छ अध्यक्षज्यू। के छ हजुरको? एकदम सन्चै आरामै हुनुहुन्छ नि होइन?
अँ एकदम आरामै।
एउटा यसो त्यो ठेक्काको काम थियो, यसो मिलाइदिनु पर्यो अध्यक्षज्यू।
ल ल टेन्सन नगर न, तिमीहरूलाई त हो नि दिने नै।
हुन्छ हुन्छ, हस् हस् हस्, धन्यवाद अध्यक्षज्यू, हस्।
ल ल त ल।
हाम्रै पार्टीको मान्छे हो यो।
अँ काम लागिरहेको छ। अनि त्यो सुन्दर टोलमा बिजुलीको काम भयो?
त्यो सिद्धो,
अनि त्यो लामा टोलमा खानेपानीको
त्यो खानेपानीको त्यो एक नम्बरको चुतिया ठेकदार रहेछ। त्यो हामीले पाउनु पर्ने कमिसन अहिलेसम्म बुझा छैन।
हो र? अँ
त्यसलाई त मैले कामै रोकिदिएको छु अहिले।
जहिलेसम्म कमिसन दिन्न त्यसलाई कामै नदे, त्यहाँ सबै रोक्दे।
हुन्छ,
अनि त्यो अर्को कार्की टोलतिर ढलको काम भयो?
त्यो नि भइरह, मैले बिहान भर्खर फोन गरेको थिएँ।
ल ठिक छ, त्यो अरू काम त भयो। त्यो मान्छेलाई कसरी झुकाउने होला? लास्टै हेर्दा नि कडक जस्तो छ, त्यसैमाथि बाँसले दाँत कोट्याएर बसेको थियो, अल्टर जस्तो छ मान्छे त, कसरी झुकाउने त्यसलाई?
त्यो मान्छे अलि जब्बरै छ जस्तो छ।
त्यही त,
त्यो शान्तिनो उसमा झुक्दैन त्यो।
के हो नि त,
त्यसलाई झुकाउने एउटै आइडिया छ।
के आइडिया भन्न त।
ल यता आउनुहोस्।
ल हुन्छ, त्यही गर्नुपर्छ।
त्यसलाई त्यति नगरेर त हुँदै हुँदैन।
ल हिँड्जाम। ऊ आउँदैछ।
झुकेगा नहीं साला, झुकेगा नहीं साला।
तेरो कारणले मेरो 1000 रुपियाँ चुना लाग्यो, त्यो त यहाँ पनि झुकेन। अब त्यसलाई मेरै दिमागले झुकाउँछु, त्यो नझुकेर हुन्छ? हेर्न म त्यसलाई कसरी झुकाउँछु। आइज।
बाबु के छ? ठिक छ? जानु अङ्कलसँग चक्लेट खानलाई है। जाऊ ज्ञानी छ बाबु। ल।
अझै आइपुगेन त त्यो।
त्यही त हो, अहिलेसम्म आइपुगेन त।
आइपुग्नु पर्ने हो।
साला झुक्दिन भन्छ यार।
हाम्रो वडा अध्यक्षसँग नझुक्ने।
अध्यक्ष लिएर आएँ मैले त्यसको बच्चालाई।
लिएर आइस। ल यो समा यहाँले
जा।
ए बाबु, अब नझुकेर सुख पाउँछ त्यसले। वडा अध्यक्षसँग झुक्दिन भन्छ। अब हेर्न त्यसलाई, बोला त्यसलाई छिटो।
बाँस निहुरेको जस्तो निहुराउनु पर्छ वडा अध्यक्षज्यू त्यसलाई।
कम त ठुलो बनेको थियो, कम इगो रहेछ त्यसमा। पख आज त्यो आउन त दे, कसरी झुक्दो रहेछ हेर्छु म पनि।
अब लाइनमा आउँछु के।
वडा अध्यक्ष, मेरो भतिजलाई छोडिदिने भए छोड्दे, नत्र ए पुष्पा छोडेन रे साला।
नत्र के गर्छ? तपाईँलाई झुक, तेरो भतिजलाई अनि बल्ल छोडिदिन्छु।
अरे कुछ भी कर ले, झुकेगा नहीं साला ये दीपक।
झुक्दैन यस्तो भनेपछि?
नहीं, झुकेगा नहीं साला।
झुक्दैन?
नहीं।
ओ भाइ रे, ला बच्चा फाल्दै।
ले। ओए भाइ रे, पक। म झुक्छु।
झुक्न त अब। बल्ल झुक्यो त। ओइ भाइ रे, बच्चालाई छोड्दै।
ल जा।
अध्यक्षज्यू, मेरो छोरालाई के गरेको? हँ?
तपाईँको छोरा झुक्दै झुक्दिन भन्यो, त्यही भएर झुकाइदिएको।
उहाँ एक्सिडेन्ट भएर उहाँ ढाडा रोटाले छ, त्यही भएर नझुकेको थाहा छैन, हस्पिटल लैजाऊ अब।
एम्बुलेन्सलाई फोन गर, हस्पिटल लिएर हिँड।
ले, बोक, बोक।
पक्नुस् पक्नुस्, अन्त कतै नजानुस् है, पक्नुस्, म केही भन्दैछु तपाईँहरूलाई, पक्नुस्। नमस्कार दर्शकवृन्दहरूमा, म दीपक पौडेलको न्यानो माया। अब हामीले यो दीपक पौडेल युट्युब च्यानलमा नयाँ टेली श्रृङ्खला जीवन सङ्घर्ष हाल्दैछौँ भोलि नै शुक्रबारबाट। यसो हेरेर माया गरिदिनु होला। पहिला त हेरिराख्नु भएको छ, माया गर्नु नै भएको छ। आशा छ तपाईँले यो टेली श्रृङ्खला हेर्नुहुन्छ भनेर। हेरेर कस्तो बन्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै हस्त धन्यवाद।